So hello friends, welcome to my new vlog. It's me Paras Muniya. So साथीहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु, आज म फेरि पनि डे 3 मा तपाईहरुलाई गुलरियामा भइराखेको रनिङ सिल्डका गेमहरु देखाउन आइसकेको छु। सो हेरौँ जाम साथीहरु, आज पनि कुन कुन स्कुलको कुन कुन गेम हुँदैछ। हिजो अस्तिको तपाईले ब्लग हेर्नु भएको छैन भने म यसको आई कार्डमा राखिदिउँला, हेर्नुहोला। र आज पनि के के हुँदैछ त्यो त म तपाईहरुलाई देखाइ नै हाल्नेछु। सो जाम साथीहरु, हेरौँ एकैछिन र रमाइलो गरौँ। अनि यहाँ तपाईहरुले च्यानललाई सब्स्क्राइब, भिडियो लाइक गर्न कन्जुसाइ चाहिँ नगर्नुहोला है। तपाई यो कुरामा धेरै कन्जुसाइ गर्नुहुन्छ। सो फाइनली साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ अहिले बंगलामुखी भर्सेस ध्रुव मावि स्कुल बीच कबड्डी स्टार्ट हुन गइराखेको छ। केटीतर्फको कबड्डी स्टार्ट हुन गइराखेको छ। अब हेरौँ यो दुईटा टिम मध्ये कुन टिम जित्नेछ। क्याप्टन तपाईँले आइहाल्यो। पहिलो रेडिङ बंगलामुखी स्कुलले पाएको छ। अब हेरौँ यो दुईटा टिम मध्ये कुन टिम जित्नेछ साथीहरू। अहिले एकैछिनमा थाहा भइहाल्छ दुईटा टिम मध्ये कुन टिम तगडा छ भनेर। बोनस पोइन्ट पाउन सफल। ओ my God, ओ हो खतरा रहेछ नि त हो।
खाइदिए।
वाह, एकै पटकमा तीनजनालाई हराउन सफल।
और अब डांट के रुआ दे देता।
ए गाई आफै आउट भइहाले। ओ my God, उड्ता फिरू पंछी बनू तेरे गगन में वाला सिन आइरहेछ त हो। तीनजना छन् हरेर गइगयो।
निशाना को हो तीर को हो।
भएन। ओ my God, पुरा जोसको साथमा इन्टर भइसकेका छन्। अब हेरौँ के हुन्छ। जोसको साथमा इन्टर भएको काम लाग्छ कि त्यतिकै देखाउने मात्रै भयो। जान दे,
चला लंबा हो गई उधर आते थे कौन
भएको केही पनि गर्न सकेनी।
तो अतरा कट्टा करता हूँ तब यार।
ओ my God, फेरि पनि पन्छी उड्दै आइसकेको छ टिममा।
तब
खेल्नमा जे भए पनि तगडै छ यो केटी। ओ my God, खेल्ने तरिका हेर्न न हो साथी, कस्तो खतरा रहेछ हो। हानेर गयो, दुईजना मात्रै बचेका छन् यो टिममा।
लमकी गए।
अब हेरौँ साथीहरू के हुन्छ।
बगल भी करवाए दिन भैया, बगल भी काम खत्म कर दिए।
गौरी शंकर
नगन्या मरी बाजार टीम आउट है उनके।
रखेगा तो हट जा हट जा हट जा।
अहिलेसम्म हेर्ने हो भने बारम्बार त्यही केटी आइराखेकी छि। आइजा, यसको खेल्ने अन्दाज त साथीहरू एकदमै फरक छ। ओ my God, खतरा एटिट्युडको साथमा खेलिरहेको छ त हो।
अलाउट कर दी।
गइ।
आप लोग अलाउड हुए उनके मेन।
सो साथीहरू, यदि म पहिले तपाईँहरूलाई पुरै गेम देखाउने भने भिडियो लामो हुन जान्छ, त्यसकारण म काटी काटी सानो सानो क्लिपमा देखाइराख्नेछु। यताको तर्फमा एकजना मात्रै बचेको छ। यो त लास्ट इन्ट्रेस्टिङ गेम भइगयो साथीहरू।
डरवा दे डरवा।
केही छैन, गए पनि हानेर आउन सक्छ तिमीहरू। ओइ छोड्देऊ, जान दे त्यसलाई। ओ दुइटैलाई छोएर भागे भइहाल्यो।
समय नहीं
अब घुसा था कैसे?
नगनिया अकेले मारे मारे करता।
अब हेरौँ साथीहरू, यता दुईजना मात्रै बचेका छन्, यसले के गर्न सक्छ। ओ my God, यसको खेल्ने त अन्दाजै खतरा छ यार।
इसको निशाना अलग हुन्छ, तीर अलग हाल्छ के यसले।
जे भए पनि गई एउटा गई के। भाग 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 भाग। मा कस्तो खतरा गेम भइरहेछ साथीहरू।
बंगलामुखी हार भी लागत है का?
तपाईहरुलाई गेम हेर्दा कस्तो लागेको छ कमेन्ट अवश्य गर्नु होला है। टाइम नपुग्दै एउटा टिमको पुरै गेम समाप्त भइसकेको छ। यो ध्रुव मावि जितिसक्यो अहिलेको लागि।
बिना बोलिए ना ते
ध्रुव माविले बंगलामुखीलाई एक राउन्ड हराइसकेको।
वो तो छोटे से बहुत मस्त।
छोटा यो देखो ना, देखो खून बेटा तनी।
साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कबड्डीलाई मन पराउने दर्शकहरू कति धेरै छन्। दुवै स्कुललाई सपोर्ट गर्ने यी दर्शकहरू यहाँ उपस्थित छन् र सपोर्टले गर्दा पनि दुईटै टिमले एकदम मजाको साथमा खेल्न सफल भइराखेको छ। सो फाइनली साथीहरू पहिलो राउन्ड कम्प्लिट भइसकेको छ र पहिलो राउन्डमा ध्रुव मावि जितेको छ। अब दोस्रो राउन्डमा हेरौँ फेरि पनि कसले जित्नेछ।
तीन तीन ठो खेली हैं।
कपडा कपडा कपडा। ए नो
जनते ना है।
उडाइहाले यार। ओ my God, second time पनि ध्रुव माविले बंगलामुखीलाई पुरै हराइसकेको छ।
फिर तीन ठो खेली हैं।
अब तपाईँ पुरै भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई आफै थाहा होला कस्तो इन्ट्रेस्टिङ गेम छ भनेर।
ले दे उसका समय का गल्ला ले हम कल का उधर ना लगे।
अब त भइगयो, त्यस्तै हानेर आयो भइहाल्यो। ल ओ my God. So finally साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ बारम्बार जोरदार शानको साथमा ध्रुव मावि स्कुल जितिराखेको छ। हार्नु पनि टक्करको हिसाबमा हार्नु ठिकै हो, तर यस्तो बुढा तरिकाले हार्नु भनेको यार अलिकति सुहाएन। बंगलामुखी स्कुल लास्टै हारेको छ, किनभने ध्रुव मावि स्कुलले बारम्बार बंगलामुखी स्कुल टिमका लाई पुरै हराइराखेको छ। टिममा कोही पनि बस्दैन र यिनीहरूको फेरि पनि स्टार्ट हुन्छ। Oh my God! So finally साथीहरू अहिले बंगलामुखी ध्रुव मावि बीच भइराखेको गेममा ध्रुव मावि स्कुल जितिसकेको छ र तपाईँले हेर्न सक्नुहुन्छ ध्रुव माविलाई सपोर्ट गर्ने कस्तो उत्साहित भएको छन्। र खासमा हेर्ने हो भने यो 35 नम्बर ज्याकेट अलीगढले गर्दा स्कुल जित्न सफल भएको छ। कस्तो खतरा एटिट्युडका साथमा खेलिरहेको थियो यार। ओ my God, game त लास्ट इन्ट्रेस्टिङ भयो होइन?
A few moments later.
तपाईँले हेर्न सक्नुहुन्छ अहिले गर्ल्स साइडको दोस्रो कबड्डी मकदे भर्सेस सम्भुशारण मावि बीच हुन गइराखेको छ। यिनीहरू पनि एकदम खतरा खेलाडी नै छन्। सो हेरौँ साथीहरू यो दुई टिम मध्ये अब को जित्छ। म त मकदे तर्फबाट फुल सपोर्टर। सो फाइनली साथीहरू अहिले गेम स्टार्ट भइसकेको छ। सम्भुशारणले पहिलो रेडिङ हान्नको लागि आएको छ र मैले पहिला नै एउटा कबड्डीको भिडियो फुल देखाइसकेकोले यो पुरै देखाउन्न, किनभने पुरा देखाए भिडियो लामो हुन जान्छ। त्यही भएर काटी काटी इन्ट्रेस्टिङ मोमेन्टहरू म देखाइराख्नेछु। हान्यो प्राप्त गरिसकेको छ भने सम्भुशारणको दुईटा पोइन्ट मात्रै रहेको छ अहिलेसम्म। अब हेर्दै जाउँ साथीहरू, दुईटा टिम नै खतरा रहेको छन्, दुईटा टिम मध्ये को जित्नेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दर्शकहरू मकदेको सपोर्टमा हाई हाई भनेर नारा लगाइराखेका छन् र यता टिम भने एकदम खतराको साथमा गेम भइराखेको छ। सो फाइनली साथीहरू, मकदे लगातार 7 पोइन्ट प्राप्त गरिसकेको छ। सो फाइनली साथीहरू, अहिले गेम हेर्न सक्नुहुन्छ तपाईँहरू कति इन्ट्रेस्टिङ छ भनेर। सम्भुशारणका एउटा खेलाडी मात्रै बाँकी रहेको छ भने मकदेका सबै खेलाडी गेम खेलिराखेका छन्। Oh my God! So finally साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ मकदेले सम्भुशारणका सबै खेलाडीहरूलाई नक गरिसकेको छ। सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ अहिले मोटु दिदी हाम्रो पुगिसक्नु भएको छ टिममा र साहबलाई हानेर पोइन्ट भइसक्यो। मजा आइरहेछ त साथीहरू, कति इन्ट्रेस्टिङ गेम भइराखेको छ। पकाड उठाएर फ्याँक्दै बाहिर। सो फाइनली साथीहरू, मकदेको 18 पोइन्ट र सम्भुशारणको 3 पोइन्ट मात्रै रहेको छ। सो फाइनली साथीहरू, मकदेले दोस्रो पटक पनि सम्भुशारण टिमका सबैलाई हराइसकेको छ। आहा आहा, मजा आइराखेको छ। मकदेको स्क्वायर हेर्ने भने 26 र सम्भुशारणको 6 मात्रै रहेछ। 20 पोइन्टले अगाडि छन्। मकदेको जित सुनिश्चित छ। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ मकदेले पहिलो राउन्डमा नै तेस्रो पटक सम्भुशारणका खेलाडीहरूलाई पुरै हराइसकेको छ भने मकदेको 32 पोइन्ट रहेको छ भने सम्भुशारणको 8 पोइन्ट मात्रै रहेको छ। सो फाइनली साथीहरू, राउन्ड 2 स्टार्ट भइसकेको छ र पहिलो राउन्डमा मकदेले सम्भुशारणलाई तेस्रो पटक हराउँदै दोस्रो राउन्डमा प्रवेश गरेको छ। सो फाइनली साथीहरू, दोस्रो राउन्ड पनि स्टार्ट भइसकेको छ। अब जे भए पनि जित हासिल गर्ने त मकदे नै हो। सो फाइनली साथीहरू, फेरि पनि मकदेले सम्भुशारणका पुरा खेलाडीलाई हराएर 46 पोइन्ट प्राप्त गरेको छ भने सम्भुशारणको 13 पोइन्ट मात्रै छन्। तपाईँले त्यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ। सो फाइनली साथीहरू, मकदेले शानदार जित हासिल गरेको छ। मकदेको 51 पोइन्ट छ भने सम्भुशारणको 13 पोइन्ट मात्रै छन्। सो फाइनली साथीहरू, म मकदेको सपोर्ट थिएँ र आज मकदेले जित्दा मलाई साह्रै नै खुसी लागेको छ। यहाँ हेर, यस्तो डान्स गर्छ। आजको गेम समाप्त भएको छ। म 2 दिनदेखि तपाईँहरूलाई कबड्डी र भलिबल देखाइरहेको थिएँ भने आज गर्ल्सको कबड्डी दुई टिमको मात्रै देखाएको छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो मन परे च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई, टेक केयर।